एनपिएलमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
पश्चिमबाट भएर मेरो चाहिँ बेस्ट फेभरेट टिम भनेकै सुदूरपश्चिम रोयल्स हो।
सबभन्दा मनपर्ने खेलाडी?
खेलाडी चाहिँ दिपेन्द्र सिंह, दिपेन्द्र दाइ नै हो।
दर्शकवृन्दहरू, आज हामी महेन्द्रनगरको खुला मञ्चमा हुँदै गरेको एनपिएलको बारेमा कुरा गर्न आएका छौँ। एनपिएल स्टार्ट भएको लगभग एक हप्ता जति भइसक्यो। यहाँका खेलाडीहरूसँग हामी यसपालि एनपिएल कसले जित्छ अथवा एनपिएलमा सबभन्दा बढी रन कसले हान्छ, एनपिएलको इम्प्याक्ट कस्तो छ नेपालमा, यसले स्पोर्ट्समा कस्तो प्रभाव पारिरहेको छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। कृपया हेरेर साथ दिनुहोला।
मेरो नाम अभिषेक चन्द।
एनपिएल हेर्नुहुन्छ?
हेर्छु नि, किन नहेर्ने हो।
एनपिएल लगभग सुरु भएको एक हप्ता जति भइसक्यो, अहिलेसम्मको स्ट्रङ टिम कुन लागिरहेको छ?
मलाई चाहिँ अब एनपिएलमा अब हामी आफै सुदूरपश्चिमबाट भएर मेरो चाहिँ बेस्ट फेभरेट टिम भनेकै सुदूरपश्चिम रोयल्स हो। अनि त्यसमा पनि ऊ टिमले राम्रै प्रदर्शनी गरिराखेको छ, दुईको दुई म्याच ब्याक टु ब्याक जितिसक्यो। त्यही भएर मलाई लाग्छ कि जहाँसम्म सुदूरपश्चिम टिमले जित्छ होला।
सुदूरपश्चिम टिमलाई टक्कर चाहिँ कुन टिमले देला जस्तो लाग्छ?
टक्कर अब अहिलेसम्म कसैले दिन सकेको छैन, पछि दिएपछि पछि हेरौँला नि त के छ।
यसपालि एनपिएलमा सबभन्दा हाइएस्ट विकेट टेकर को हुन्छ र हाइएस्ट रन कसले हाल्ला त?
सायद अविनाश बोहरा होइन सुदूरपश्चिमबाट, उसले अस्ति 5 विकेट, अनि नरेन बोहराले पनि 5 विकेट लिएको थियो साउद हो, त्यसले 5 विकेट लिएको थियो, उसको पनि चान्स छ।
नरेन साउद।
हेरौँ अब ठिक छ त्यस्तो।
रन चाहिँ कसले हाल्ला?
रन चाहिँ दिपेन्द्र सिंह ऐरीले हान्छ।
त्यत्रो 4 नम्बरमा आएर पनि हाइएस्ट रन हान्न सक्ला दिपेन्द्र सिंह ऐरीले?
सक्छ, के छ र, अस्ति पनि हानेकै हो। टिमको ब्याकबोनै दिपेन्द्र सिंह ऐरी हो, उसले हान्नुपर्छ जित्नको लागि त।
ए हस्, धन्यवाद।
Thank you.
तपाईँको नाम?
करण चन्द।
एनपिएल हेर्नुहुन्छ?
हजुर।
एनपिएल स्टार्ट भइसकेको एक हप्ता जति भइसक्यो, अहिलेसम्म सबभन्दा स्ट्रङ टिम कुन लागिरह?
सुदूरपश्चिम।
सुदूरपश्चिम लागिरह।
यस।
सुदूरपश्चिमले यसपालि ट्रफी जित्छ त?
जित्छ पक्का, 100%।
यसपालि सबभन्दा बढी रन कसले हाल्ला त एनपिएलमा?
सुदूरपश्चिम।
ए हस्। नाम?
मेरो नाम विनोद जागिरी हो।
एनपिएल हेर्नुहुन्छ?
हेर्छु दाइ।
एनपिएलमा सबभन्दा मनपर्ने खेलाडी?
खेलाडी चाहिँ दिपेन्द्र सिंह, दिपेन्द्र दाइ नै हो।
यसपालि सुदूरपश्चिमले जित्छ त?
जित्छ नि, अब जित्छ भन्ने आशामा छौँ होइन, जित्छ।
100% हो?
अब 100% त भन्न सकिन्न, अब आशामा छौँ हामीहरू, जित्नुहुन्छ उहाँले।
हस्। तपाईँहरू कुन स्कुल पढ्नुहुन्छ? एनपिएल हेर्नुहुन्छ? एनपिएलमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ? सुदूरपश्चिमबाट मनपर्ने खेलाडी? यसपालि सुदूरपश्चिमले जित्छ त?